सभाको म्याद अन्तिम पटक 6 महिना थप गर्ने निर्णयलाई विभिन्न दलका नेताहरूले सकारात्मक रूपमा लिँदै यो अवधिलाई परीक्षाको घडीका रूपमा लिनुपर्ने बताएका छन्। शनिबार राजधानीमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले संविधान सभाको म्याद 6 महिना थप गरेर संविधान निर्माण प्रक्रियालाई द्रुत गतिमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। कंग्रेसको आन्तरिक किचलोले शान्ति प्रक्रिया र संविधान निर्माणमा कुनै बाधा नपुग्ने भन्दै उहाँले संविधान सभाको म्याद थप गरी मुलुकलाई निकास दिनुपर्ने बताउनुभयो।
सर्वोच्चले दिएको निर्णयलाई पनि शिरोधार्य गर्दै हामीले अब 6 महिना थपेर वैशाख 1 गतेको सेरोफेरो अथवा वैशाख 14 गते एक महिना पहिले अथवा 6 महिनाभित्र हामीले संविधान दिनुपर्छ।
कार्यक्रममा कानून मन्त्री ब्रिजेश कुमार गुप्ताले संविधान सभाको म्याद थप्नु राष्ट्रको आवश्यकता भएको भन्दै अबको 6 महिना पनि संविधान बनाउन नसके राजनैतिक पार्टीहरूको अस्तित्व नरहने बताउनुभयो।
6 महिना भनिसकेकै छ हैन, बढीमा तपाईको 6 महिना थप्न सक्नुहुन्छ र एकपटक थप्नुहुन्छ। त्यसकारणले तपाई अघि सुनिसक्नुभयो, कांग्रेस पार्टीले हिजोसम्म चिलाइरहेको थियो, भनिरहेको थियो 3 महिना भन्दा धेरै थप्न पाइँदैन। तर अब जब सर्वोच्चले भनिसक्यो एक चोटि मात्रै हो, त्यसपछि अटोमेटिक 6 महिना आइसकेको छ। त्यसैले यो जति पार्टीहरू कुरा गरे पनि उहाँहरूले आफ्नो हातको अस्तित्व जुन छ यो 3 महिनामा समाप्त गरेर काम चल्दैन। किनभने 3 महिनामा संविधान तपाईको निर्माण गर्नलाई प्रक्रिया जुन छ त्यो अलिकता लामो भएकोले, जनताको बीचमा जानु परेकोले, अब शान्ति प्रक्रियाको लागि सेनाहरू जुन समायोजन गर्ने पर्ने भएकोले, राज्य पुनर्संरचनाको 2 महिनाको रिपोर्ट आउनु पर्ने भएकोले, यो सबैले गर्दाखेरि 6 महिनासम्मको म्याद थपिन्छ होला जस्तो विश्वास छ मलाई।
कार्यक्रममा माओवादी नेता सीपी गजुरेलले सर्वोच्च अदालतले संविधान सभाको बारेमा केही नबोलेको भए नै राम्रो हुने थियो भन्ने टिप्पणी गर्नुभयो। अन्तिम पटक सर्वोच्चले 6 महिना म्याद थप्दा संविधान निर्माणमा दबावको वातावरण भने निर्माण हुने उहाँको भनाइ थियो।
प्रक्रिया टुङ्ग्याउनको निम्ति यसले अलिकति ठुलो दबाब चाहिँ सिर्जना गर्छ भन्ने लाग्छ। यसको साथसाथै राजनीतिक दललाई एउटा राहत पनि अहिले भएको छ। के राहत भएको छ भने राजनीतिक दलहरूले आफ्नो म्याद आफै थप्दै संविधान सभाको भत्ता खाँदै गरेका छन् भन्ने जुन आरोप आएको थियो त्यसमा थोरै राहत पनि भएको छ।
सोही कार्यक्रममा राष्ट्रिय जनशक्ति पार्टीका सह अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले संविधान सभाको थपिएको 6 महिनाको अवधि परीक्षाको घडीका रूपमा रहेको उल्लेख गर्दै साना र ठूला पार्टीहरू मिलेर शान्ति र संविधान सुनिश्चित गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसको संसदीय दलको बैठकले शान्ति र संविधान निर्माणको कार्यतालिका बनाएर त्यसकै आधारमा संविधान सभाको म्याद थप गर्ने निर्णय गरेको छ।
मंगिर 14 गते सकिने संविधान सभाको म्याद थपका विषयमा छलफल गर्न बसेको दलको बैठकले कार्यतालिका बनाई आवश्यकताका आधारमा म्याद थप गर्न दलका नेतालाई अधिकार दिएको हो। बैठकले दिएको म्यान्डेटका आधारमा संसदीय दलको नेता रामचन्द्र पौडेलले अन्य दलहरूसँग छलफल गरेर संविधान सभाको म्याद थप गर्न सहमति जुटाउनेछन्। 12 बुँदे सम्झौता, शान्ति सम्झौता, 7 बुँदे सहमति, शान्ति प्रक्रियाका प्रगति र सर्वोच्च अदालतको पछिल्लो फैसला समेतका विषयमा समीक्षा भएपछि कंग्रेस संसदीय दल शान्ति र संविधान निर्माणको कार्यतालिका बनाएर त्यसैका आधारमा संविधान सभाको म्याद थप गर्ने निष्कर्षमा पुगेको हो।
जारी शान्ति प्रक्रिया, संविधान निर्माण र 7 बुँदे सहमति कार्यान्वयनमा हालसम्म भएका सहमतिको मूल्याङ्कन गरी संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल र सहमति गरी आगामी दिनमा शान्ति प्रक्रिया र संविधान निर्माणका लागि कार्ययोजना र स्पष्ट कार्यतालिका निर्कल गर्नुका साथै 7 बुँदे सहमति कार्यान्वयनको सुनिश्चितता गरी संविधान सभाको म्याद थप गर्ने, संविधान सभाको कार्यावधि थप गर्ने प्रयोजनका लागि आवश्यक निर्णय गर्न नेपाली कांग्रेस संसदीय दलका नेतालाई अधिकार दिने। कार्यतालिका अनुसारको जहाँनिर शान्ति प्रक्रिया पूरा हुन्छ र संविधान लेख्नेसम्मको कार्यतालिका बनाउने त्यहीसम्मको समय अवधि थप।
कंग्रेस संसदीय दलको बैठकले माओवादीले कब्जा गरेको घर जग्गा तत्काल फिर्ता गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। द्वन्द्वबाट विस्थापितहरूलाई राहत उपलब्ध गराउन पनि दलको बैठकले सरकारसँग माग गरेको छ। शुक्रबार बसेको कंग्रेस केन्द्रीय समितिको बैठकमा 4 महिनाभन्दा बढी नहुने गरी संविधान सभाको म्याद थप गर्न संसदीय दललाई अधिकांश केन्द्रीय सदस्यहरूले सुझाव दिएका थिए। कंग्रेसले तीन दलको आइतबार बस्ने बैठकमा कार्यतालिका बनाउने बारेमा छलफल गर्न प्रस्ताव लैजाने भएका छन्।
पटक पटक स्थगित हुँदै आएको नेकपा एमालेको राष्ट्रिय प्रतिनिधि परिषद बैठक फेरि पनि सरेको छ।
मंसिर 23 देखि सुरु हुने भनिएको राष्ट्रिय प्रतिनिधि परिषदको बैठक चालु केन्द्रीय कमिटिको बैठकले फागुनको अन्तिम साता गर्ने निर्णय गरेको हो। वर्तमान राजनीतिक अवस्था तथा आन्तरिक व्यवस्थापनका कारण पनि यो बैठक सार्नु परेको एमाले जनाएको छ। 3 पटकसम्म सरेको प्रतिनिधि परिषदको यस बैठक आगामी फागुन 21 देखि काठमाडौँमा बोलाइने एमाले केन्द्रीय सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो।
आज हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकको बारेमा छलफलको एजेन्डा थियो र यसमा हामीले प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, त्यसको राष्ट्रिय प्रतिनिधि परिषदका सदस्यहरू पूर्ण रूपमा आउनुपर्ने ठाउँमा कतिपय बाँकी नै रहेको हुनाले यो समय चाहिँ अब अलिकति सारौँ भन्ने कुरा भयो र त्यसपछि हामीले आगामी फागुन 21 गते जो नेकपा माले हुँदै एमालेको रूपमा अहिले हाम्रो पार्टी विस्तार भएको छ, त्यो झापा आन्दोलनका शहीदहरू फागुन 21 गते हाम्रो पार्टीको शहीद दिवस पनि हो र त्यो शहीद दिवसको सन्दर्भ बनाएर फागुन 21 गतेदेखि काठमाडौँमा गर्ने हामीले निर्णय गर्यौँ।
प्रत्येक निर्वाचन क्षेत्रबाट एक एक प्रतिनिधि सहभागी रहने यो बैठक महाधिवेशनको 2 वर्षमा सम्पन्न गर्नुपर्ने प्रावधान रहेको छ। यही आधारमा एमाले 8औं महाधिवेशनपछि गत भदौ 26 देखि प्रतिनिधि परिषद बैठक बोलाउने निर्णय गरेको थियो। तर बैठक तत्काल बोलाउन नसक्ने कारण देखाउँदै मंसिर 23मा बोलाउने निर्णय गरेको थियो। शनिबारको बैठकले मंसिर 23मा पनि बैठक हुन नसक्ने ठहर गर्दै फागुनमा सम्पन्न गर्ने निर्णय गरेको छ।
यो अरू कारणभन्दा पनि एउटा आन्तरिक तयारीको कुरा, राजनैतिक परिस्थितिको कुरा पनि भयो र मूल रूपमा यो तलको कारणले भन्दा पनि हाम्रो पार्टीको नेतृत्वले तयारी गर्नुपर्ने राजनैतिक प्रतिवेदन, साङ्गठनिक अपडेट गर्ने सबै रिपोर्टहरूलाई चुस्त दुरुस्त गरेर अहिलेसम्म अब त्यो प्रतिवेदन ल्याएर केन्द्रीय कमिटीमा छलफल गरी केन्द्रीय कमिटीले निर्णय गरेर ती प्रतिवेदनहरू राष्ट्रिय परिषदमा जानुपर्ने, तर त्यो फिलहाल अहिलेसम्म आउन नसकेको कारण नै मूलत यसलाई हामीले चाहिँ फागुन 21 गते।
शनिबारको बैठकमा प्रतिनिधि परिषदमा महिला सहभागिताका लागि चर्को आवाज उठेको थियो। 1/3 महिला अनिवार्य रहने परिषदमा हाल न्यून संख्यामा महिला रहेका छन्। बुधबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकले यसअघि नै 5 बुँदे राजनैतिक प्रस्ताव पारित गरेको छ, जसमा राजनैतिक सहमतिकै आधारमा राष्ट्रिय सरकार निर्माण भए मात्र शान्ति र संविधान निर्माण हुन सक्ने निष्कर्ष निकालिएको छ।
हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले हालै गठन भएको राज्य पुनर्संरचना आयोग चार ठूला राजनैतिक शक्तिको शिकार भएको आरोप लगाउनु भएको छ।
शनिबार वीरगञ्जमा रिपोर्टर्स क्लब पर्साद्वारा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राणाले राज्य पुनर्संरचना आयोग विशेषज्ञ बिनाको आयोग भएको टिप्पणी गर्दै यस्तो आयोगले बनाएको प्रान्तले मुलुकमा नयाँ खतरा सिर्जना गर्ने चिन्ता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी दुई प्रदेशको पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। सरकार विरुद्ध निकै आक्रोशित देखिनुभएका अध्यक्ष राणाले वर्तमान सरकार जनअपेक्षा अनुसार सफल हुन नसकेको टिप्पणी पनि गर्नुभयो। प्रधानमन्त्री भट्टराईको कार्यकालमा नेपाली जनताले धेरै अपेक्षा गरेको भए पनि प्रधानमन्त्री कुनै पनि विषयवस्तुमा उत्तीर्ण हुन नसकेको जिकिर पनि उहाँको थियो। वर्तमान सरकारले जनतालाई राहत दिने नाममा मुगलिङको रेस्टुरेन्टमा पुगेर चर्पी र भान्साको निरीक्षण गरेर भुल्याउन खोजेको अध्यक्ष राणाको आरोप छ। महँगी नियन्त्रण गर्नुको सट्टा विद्युत र रासायनिक मलको मूल्य बढाउने तयारीमा वर्तमान सरकार रहेको चर्चा गर्दै अध्यक्ष राणाले अहिलेको सरकार जनमैत्री हुन नसकेको आरोप लगाउनुभयो। सबैभन्दा खर्चिलो मन्त्रीमण्डल र सल्लाहकार गठन गरेर प्रधानमन्त्री भट्टराईले आफ्नो मितव्ययी प्रवृत्तिको स्वाङलाई जगजाहेर गरिदिएको अध्यक्ष पशुपति राणाको टिप्पणी थियो। आफ्नो कार्यकालको 4 महिनाको समयमा करिब 27 लाखको चियापान गरेर सरकारले मितव्ययिताको नयाँ इतिहास कायम गरेको भन्दा अध्यक्ष राणाले कटाक्ष समेत गर्नुभयो।
एकीकृत नेकपा माओवादीका सचिव सीपी गजुरेलले कब्जा सम्पत्ति फिर्ता गर्ने माओवादी नेताहरूको घोषणा पार्टीको नीति विपरीत तथा किसान मारा भएको आरोप दोहोर्याउनु भएको छ। किसानहरूका लागि समुचित विकल्पको व्यवस्था नगरी जग्गा फिर्ता हुन नहुने अडानमा सिंगो माओवादी पार्टी रहेको दावी गर्दै गजुरेलले जग्गा फिर्ता गर भन्दै पार्टीका शीर्ष नेताहरूले जारी गरेको उर्दी कुनै पनि हालतमा कार्यान्वयन नहुने स्पष्ट पार्नुभयो। नेता गजुरेलको यही अभिव्यक्तिलाई हामीले आजको बाइट अफ the डेमा समावेश गरेका छौं।
बाइट अफ the day का साथमा एउटा इमान्दार फलामे छड अम्बे स्टिल्स।
जबरजस्ती चाहिँ किसानबाट जग्गा खोज्ने काम कम्युनिस्ट पार्टीले गर्नु हुँदैन। यदि त्यस्तो गर्न थाल्यो भने त्यो कम्युनिस्ट पार्टी भन्ने पनि रहँदैन। त्यसैले हामीले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार गर्न सक्दैनौँ। बिना शर्त किसानहरूलाई जग्गाबाट विस्थापित गर्ने कुरालाई हामीले स्वीकार गरेका छैनौँ। हाम्रो पार्टीभित्र यो बहस चलिरहेको छ। बहस मात्रै होइन कि त्यो फिल्डमै त्यही भइरहेको छ।
अब पालो बिजनेस न्युजको।
बिजनेस न्यूज का साथमा यति कार्पेट, तन्दुरुस्त कार्पेट। शिखर शूज, कमालको स्टाइल।
दोहोरो कर अन्त्य सम्बन्धी सम्झौता गर्न भारतीय वित्त मन्त्री प्रणब मुखर्जी नेपाल आउनुहुने भएको छ। नेपाल र भारत बीच हुने भनिएको दोहोरो कर अन्त्य गर्ने सम्झौता गर्ने चर्चा निकै समय पहिलेदेखि नै चलिआएको हो। डाक्टर बाबुराम भट्टराईको भारत भ्रमण अवसरमा हुने भनिएको उक्त सम्झौता त्यसबेला प्राविधिक कारणले हुन नसकेको भनिएको थियो भने मुखर्जीको नेपाल भ्रमणको बेलामा सम्झौतामा हस्ताक्षर हुने भनिएको छ। दोहोरो कर अन्त्य सम्बन्धी सम्झौताले नेपाल र भारत बीच तिरिने कर बीचको दोहोरोपन हटाउने विषयमा थप प्रावधान तथा परिमार्जन सहित सम्झौता हुनेछ।